वर्षहरूदेखि नै सहभागी हुँदै आएका छौँ। यो सहभागिताका लागि उहाँले गर्नुभएको अनुरोधलाई म हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। साँच्चै नै मानवाधिकारको क्षेत्र एकदमै व्यापक छ। अब मानवाधिकार का दृष्टिले सबै नागरिकहरू समान हुन्। हामी मानवाधिकारको विश्वव्यापी घोषणापत्रमा हस्ताक्षर गर्ने पक्ष राष्ट्र भएका कारणले यो मानवाधिकार उल्लङ्घन गर्ने, मानवाधिकारका विरुद्धमा बोल्ने अधिकार हामी कसैलाई पनि छैन। हरेक व्यक्तिको मानवाधिकारको उच्च सम्मान गर्नु हामी हरेकको दायित्व पनि हुन्छ। यो मानवाधिकारको संरक्षण, सम्वर्धन र प्रवर्धन गर्नका लागि मान्छे मानव अधिकार कर्मी भनेको कतै ट्याग लाएर, कतै नियुक्ति खाएर, कतै चाहिँ कुनै पदमा बसेको पदमा आसीन व्यक्ति मात्रै मानव अधिकार कर्मी होइन। जसले मानव अधिकार उल्लङ्घनको घटनामा आवाज उठाउँछ हरेक व्यक्ति मानव अधिकार कर्मी हुन्छ। त्यसैले हामी सबै यो समाज बन्न विभिन्न कम्पोनेन्टहरू आवश्यक पर्दछ। ती कम्पोनेन्ट अन्तर्गतका हामी कम्तीमा अन्यायका विरुद्धमा हिजोदेखि आवाज उठाउँदै गएका हामी विभिन्न क्षेत्रमा सक्रिय मान्छेहरू हामी सबै मानवाधिकार कर्मी हौँ। त्यसैले म के भन्न चाहन्छु भने म महिला मानवाधिकार रक्षक सञ्जालमा विगतदेखि नेतृत्व गरिरहँदा यो मानवाधिकारको अवस्था विगतभन्दा घटेर गएको तथ्याङ्कले त देखियो। अघि नै चाहिँ हामीले चाहिँ आफ्ना भनाइहरूमा राख्यौँ, मानवाधिकारको अवस्था, त्यसमाथि पनि महिला अधिकारको अवस्था चाहिँ असाध्यै पेचिलो ढङ्गले अगाडि बढिरहेको छ। विगतमा हुने मानवाधिकार उल्लङ्घन र अहिले हुने मानवाधिकार उल्लङ्घनका चाहिँ तरिकाहरू फरक छन्, गर्ने पद्धति फरक छ, तर मानवाधिकार उल्लङ्घन हुन रोकिएको छैन। किन भन्दा मानवाधिकार उल्लङ्घन चाहिँ बढी मात्रामा के देखियो भने चाहे त्यो घरेलु हिंसाको कुरा होस्, चाहे कार्यस्थलमा हुने हिंसाका कुरा हुन्, यहाँ कार्यस्थलमा हुने हिंसाको कुरालाई उजागर गरिएकै छैन। इभन महिलाहरूमाथि हुने कार्यस्थलमा हुने हिंसा असाध्यै पेचिलो ढङ्गले अगाडि बढेको छ। कार्यस्थलमा हुने हिंसालाई महिलाहरूले अगाडि ल्याउनै सकेका छैनन्। किन भन्दा त्यहाँ चाहिँ पेसागत उन्नयनका कुरा छन्, सेवा सुविधाका कुरा छन्। आफै दमित भइरहँदा पनि त्यसलाई उजुर गर्न यहाँ भन्न त भनिएको छ, उजुर गर्ने निकायहरू छन्, तपाईँहरूले त्यहाँ गएर उजुर गर्नुहोस् न त भनिएको छ, तर त्यहाँ कति पेचिलो अवस्था छ भने उजुर गर्न जाँदा उसले त्यो सामाजिक सुरक्षा प्राप्त गर्न सकेको छैन। जति पनि उजुर भएका घटनाहरू छन् त्यो मेलमिलापपछि ऊ समाजमा फर्किँदाखेरि उसले सामाजिक सुरक्षा पाउन सकेको छैन। महिलाहरूले समाजमा महिलाहरू बहिष्कृत भएका छन्। जिल्ला प्रहरी कार्यालयसम्म छलफलमा लाँदा मेलमिलाप हुन्छ होइन। महिला विकास कार्यालयले त्यो सुरुवात गरेको पुनर्स्थापना केन्द्रमा सम्म पुगेर घटनाहरू मेलमिलाप गराइन्छन्। त्यो समाजमा महिला फर्किँदाखेरि उसले सम्मानित खालको तवरले समाजमा उसले चाहिँ बस्न पाएको छैन। ऊ त्यहीँबाट चाहिँ उसले आत्महत्याको प्रयास गर्ने हो कि फेरि सम्बन्ध विच्छेदलाई अगाडि बढाउने हो कि, परिवारमा जब उजुर गर्न आइसकेपछि उसले सम्मानित हिसाबले सामाजिक सुरक्षा प्राप्त गर्न सकेको छैन। यो कुरा। अर्को कुरा अघि दलित अधिकारको कुरा गर्नुभयो। साँच्चै नै मैले देखेको त अझै पनि हाम्रो कानुनमा जे जे लेखिए पनि जबसम्म यी कानुनहरू व्यवहारमा कार्यान्वयन हुन सक्दैनन् तबसम्म हिजोदेखिको विभेद अझै पनि कायमै छ। तपाईँ हामीले बोल्नु छोड्नु भएन। हामी अधिकार कर्मीहरूले बोल्न छोड्यौँ भने ती पक्षका, ती वर्गका, ती लिङ्गका कुराहरू कसले गरिदिने? त्यसैले हामी यो क्याम्पेनमा सबैले सबैलाई सहयोग गऱ्यौँ भने मात्रै हाम्रो यो अभियान अगाडि बढ्न सक्छ। त्यसै गरी अपाङ्गताका सवालहरू छन्, त्यसै गरी चाहिँ ज्येष्ठ नागरिकका सवालहरू छन्। यी सवालहरूमा हामीले जहाँ जहाँ मानवाधिकार उल्लङ्घन भएको घटनाहरू देख्छौँ त्यसलाई चाहिँ हामीले चाहिँ उजुर गर्ने, न्याय निरूपण गर्ने निकायसम्म लैजाने, यस्ता बहसहरू छलफल गर्ने कुरामा हामीले किमार्थ कन्जुसाइ गर्नु हुँदैन। यो अभियानमा सबैले सबैलाई साथ दियो भने मात्रै तनहुँमा मानवाधिकारको अवस्था चाहिँ सुदृढ हुन सक्छ। यही अपेक्षाका साथ।